असारको झरी रातभर परेर बिहान हावामा अझसै भिजेको चिसोपन थियो। तल खोला बहिरहेको, गर्जना होइन, एकदमै शान्त। जति सुन्दा मन शान्त हुन्छ त्यति नै। त्यही खोला किनारामा बसेको थियो आश्विन, 23 वर्षे युवक। साम्बु विश्व खुलिएको भए पनि मन भने भित्रै कतै कोठरीमा अड्किएको जस्तो। उसको हेराइ खोला होइन, अघिल्लो सालको सम्झनामा थियो। आश्विनका बुबा गाउँका सबैभन्दा मान्छे मनस्थित व्यक्ति थिए। सकसमा परेका मान्छे थिए वा भोकले तर्सिएका। उनी जति सानो भए पनि सहयोग गर्न पछि हट्दैनथे। तर अचानक एक दिन उनको शरीरले साथ छाड्यो। अस्पताल पुर्याइँदा पुर्याइँदै बुबा बिदा भए। मरेका दिन राति बुबाको मुख छेउमै बसेर आश्विनले लगाएको बत्ती रातभर बलेको थियो। बत्ती बुझेको त्यो क्षण आश्विनको मन पनि उज्यालो हराएर अँध्यारो भएको थियो। त्यही दिनदेखि आश्विनलाई लाग्थ्यो, म जीवनमा के गर्दैछु, के भएकै हो म? बुबाले एउटा सपना बुनेका थिए, मेरा छोराले गाउँमा पहिलो कम्प्युटर केन्द्र चलाओस्, गाउँका बच्चालाई सिकाओस् अनि आफ्नो बाटो बनाओस्। तर बुबा हुँदा आश्विनले त्यो सपना कत्तिको गम्भीरसँग सुनेको थियो भन्ने उसलाई थाहा थिएन। अहिले बुबा छैनन्, सपना मात्र बाँकी। आश्विनले पढाइ पनि मध्यमै छोडेको थियो। 2 वर्षदेखि शारीरिक उपस्थितिमा त गाउँमै छ, तर मानसिक उपस्थितिमा कतै छैन, सपनाको शून्यमा हराइरहेको। उही खोला किनारमा एक वृद्ध आए। धेरै पुराना वस्त्र, हातमा 20-25 वर्ष पुरानो झोला, तर आँखा झिलमिल। उनी आएर आश्विन छेउ बस्दै भने, के छोरा, जीवन बुझ्न खोला किनार नै आएछौ? आश्विन अलिक अचम्म पर्यो। सुत्नै सकिन आज, मन कहाँ कहाँ जान्छ। वृद्ध मुस्कुराए, मन हेरै खोला हेरेको छ। खोला त किनार नछोड्दासम्म बहिरहन्छ। मानिस किनार छोडेर हिँडिहाल्छ अनि भन्छ मेरो बाटो हरायो। आश्विन केही नबोली बसिरह्यो। वृद्ध फेरि बोले, तिम्रो मनले अहिले पुरानो सम्झनाको ढोका हानेको छ, त्यो ठिक हो। सम्झना त दीप जस्तै हुन्छ, जले भने बाटो देखिन्छ। आश्विनको आँखा रसाए। बुबा थिए, सपना पनि छ, तर गरौँ भने हिम्मत छैन, छाडौँ भने अपराध बोध। जीवन अड्किएको छ हजुर। वृद्धले झोलाबाट पुरानो डायरी निकाले। यो पनि एक बुबाको सपना थियो। उनका छोराले पढाइ छोडिदियो, भन्थ्यो मलाई जीवन थाहा छैन। मैले भने सपना अधुरो नछाड, पुरा गर, नत्र तिम्रो मन कहिल्यै सुत्दैन। आश्विन सोध्यो, अनि त्यो छोराले? वृद्ध हलुका हाँस्दै भने, उही छोराको डायरी हो, म नै त्यो छोराको बुबा। आश्विन स्तब्ध, उसको नयन एकछिन अचल। वृद्ध उठेर भने, सिक, दुनियाँसँग होइन, आफैसँग। सपना पुरा गर्ने हो भने एकै दिन लाग्दैन, तर सुरु गर्ने हो भने आजै सुरु हुन्छ। त्यसपछि वृद्ध हराए, मानौ बादलभन्दा हलुका भएर, तर मनमा भने भारी कुरा छोडेर गए। आश्विन उठेर घर गएको। घर सानो, परिवार सानो, तर दुःख ठुलो। उसले पुरानो बक्स खोलेर बुबाले किनेर राखेको कम्प्युटरको पुरानो किबोर्ड निकाल्यो। धुरो लागेको थियो, तर सपनाको धुरो पोस्न यही थालनी थियो। आश्विनले दिनरात युट्युब, अनलाइन कोर्स, पुराना किताब जति सक्यो सिक्यो। गाउँका घर घरमा गएर कम्प्युटर सिकाइदिने प्रस्ताव गर्यो। पहिले कसैले विश्वास गरेन, तर बिस्तारै बिस्तारै गाईबस्तु चराउन जाने बालक पनि आएर माउस कसरी चलाउने भनेर सोध्थे। गाउँको पुरानो टोलमा एउटा सानो भवन बल्यो, आश्विन डिजिटल केन्द्र। धेरै धनीको सहयोग बिना, सरकारी अनुदान बिना, राजनीतिक बोलबाला बिना यो केन्द्र एक युवकको आँसु, हिम्मत र बुबाको अन्तिम दीपबाट बनेको थियो। बच्चाहरू आउँथे सिक्न। केही युवाहरूले फोटोसप सिकेर फोटो स्टुडियो सुरु गरे, केहीले टाइपिङ सिकेर नगरपालिकामा जागिर पाए। गाउँमा परिवर्तन देखा पर्यो। एक साँझ केन्द्र बन्द गर्दै गर्दा उही वृद्ध टोकरी बोकेर आइपुगे। कसरी छ खोला किनारको छोरो? आश्विन मुस्कुराउँदै हतारमा आँखा पुछ्यो। हजुरकै कुरा थियो, सपना दीप हो, बुझ्दा मन भारी हुन्छ, थाल्दा मन हल्का। वृद्धले टोकरी खोले। भित्र दीप थियो, ठिक उही बत्ती जस्तो जुन उसले बुबाको मुखमा राखेको थियो।
यो दीप राखेर केन्द्र खोल। जबसम्म यो बत्ती उज्यालो छ, तिम्रो मनले अँध्यारो खोज्दैन। वृद्ध ढल्किँदै हिँडे। यसपटक आश्विनलाई थाहा भयो, वृद्ध केवल मानिस मात्र होइन, कसैको सपना पूरा हुन खोज्दा आउने मार्गदर्शक आत्मा पनि हुन सक्छ। कहिलेकाहीँ जीवनले हामीलाई अँध्यारो कोठामा थुन्छ, थुन्नको लागि होइन, उज्यालो खोज्न सिकाउन। आश्विन जस्तै प्रत्येक मानिसको मनमा कुनै न कुनै दीप हुन्छ, तर त्यो दीप कसैले बालेको पर्खिन्छ। सपना ठूलो छैन, सुरुवात नै ठूलो हो। आज सुरु गर, भोलि यात्रा आफै चल्छ।